आज बालेनले दिन खोज्दाखेरि के गर्दैछन् यिनीहरू? खोला प्राकृतिकलाई च्यालेन्ज दिएको छ, प्राकृतिकलाई छोपेर माथि तल ढल बनाएर माथि महल बनाइदिएको छ। खोलाले कहिले आफ्नो बाटो छोड्छ? 70 वर्ष पनि त्यो खोलो फर्केर आउँछ। कहिले छोड्छ खोलाले? मजाक गरिदिने, खोलो छोपिदिने वा, अनि खोलो खन्दै जाँदा गाडी भेट्ने, मान्छेका लास भेट्ने। यो कुनै सभ्य, यो कुनै सभ्यता, यो कुनै नेपाली नागरिकले गर्नुहुने काम हो? आज खोला नाला छोपिदिने यो अपराधीहरू, भ्रष्टाचारीहरू, अनि त्यही खोला नालालाई खोल्न खोज्दाखेरि बालेनलाई अम्लो ठड्याउने आतंकवादी होइन यिनीहरू? भन्ने बेलामा चाहिँ विकास गर, भोट दिने बेलामा विकास गर। भोट दिने बेलामा तपाईँले कसरी दिएको छ बालेनलाई? हाम्रा कल कारखानाहरू बनाइदिनु, हामीलाई स्वास्थ्य राम्रो बनाइदिनु, हामीलाई छोराछोरीलाई शिक्षा राम्रो पढाइदिनु, यिनै कुरा मागेको थिएन र बालेनसँग।
मागेका त हुन्।
अनि भनेपछि जहाँ खोलो छ त्यहाँ ढल बनाएर माथि बिल्डिङ बनाएको छ, जहाँ मान्छेले चाहिँ प्राइभेट बाटा खोलेका छन् त्यहाँ चाहिँ तपाईँको खोलो कुदेको छ। त यो कुन देशमा सिस्टम छ? कुन देशमा चाहिँ भ्रष्टाचारीहरू गएर सिंहदरबारमा पार्लिमेन्टमा बसेको देखाउनु त?
तर यति धेरै जन्जालभित्र बसेर बालेन्द्र शाहले जुन खालको आँट हिम्मत गर्नुभएको छ त्यो सम्भव छ त?
यो त बडा खतरनाक सञ्जाल हो।
यो
सम्भवलाई असम्भवलाई सम्भव बनाउन जन्मेका हुन् क्या बालेन। फेरि तपाईँ सम्भवको कुरा गर्नुहुन्छ, जहाँ असम्भव छ त्यहाँ चाहिँ बालेन जाने हो सम्भव बनाउनलाई, जहाँ असम्भव छ त्यहाँ हर्क साम्पाङ जाने हो सम्भव बनाउनलाई, जहाँ असम्भव छ त्यहाँ रवि लामिछाने जाने हो। आज गृह मन्त्रालयमा के सम्भव थियो त्यो? हिजोसम्म कसैले यी फाइल खोलेका थिए? यी फाइलप्रति कसैले नजर लगाएका थिए? आज आएर तपाईँको रविलाई गर्नको लागि निकै दाडा किचेर पूर्व गृहमन्त्री, हाम्रो पूर्व गृहमन्त्री भनौँ न, अब योभन्दा अगाडिको नाम पनि किन लिनु यस्ता भिजिलान्तेहरूका, दारा किटी किटी बोल्दैछ।
नारायण काजी श्रेष्ठ
त्यसरी नबोल्नुहोस्। तपाईँहरूले सिधियाको हो देश, तपाईँहरूले खरानी बनाएको हो देशलाई 22 वर्षदेखि। तपाईँहरूले फाइल खोल्न सक्छ? तपाईँकै बाउको फाइल खोल्नुपर्छ तपाईँले। त त्यो फाइल खोल्न नसकेपछि रविलाई गृहमन्त्री बनाइएको होइन नारायण काजी श्रेष्ठ।
होइन,
दारा किटेर बोल्नुपर्छ। यिनीहरूलाई असम्भवलाई सम्भव बनाउन पठाइएका युवा हुन्। खबरदार, कसैले यीमाथि गिद्ध नजर हेर्छ भने यिनीहरूका नजर पनि हामीले चुराई पनि दिएका छौँ र चुराई पनि दिन्छौँ। गगन थापा जस्ता भिजिलेन्तेले गाली गर्दैमा, एउटा पूर्व गृहमन्त्रीले गाली गर्दैमा केही हुनेवाला छैन यहाँ। किनभने नेपाली जनता माथि छ नि, नेपाली जनता भन्दा माथि संविधान पनि छैन।
म तपाईँलाई प्रश्न
हिजो राजा संविधान माथि भयो भनेर राजा मारेर संविधान भन्दा माथि आज यहाँ 600 जना मान्छे बसेका छन्। के यो 600 जना व्यक्तिको मात्रै देश हो?
रवि
यी मुर्कुटाहरूको मात्रै देश हो? हामी चाहिँ के खोया हो? हामी खोया हो? तपाईँहरू कुन हिसाबको चाहिँ प्रश्न सोध्नुहुन्छ?
होइन, मैले तपाईँलाई
यी चोरहरू, यी दालित्रीहरू, यी शासकहरूको मात्रै देश हो? यिनले के गर्छन्? ज्यादा से ज्यादा लगेर मुद्दा चलाउँछन्, ज्यादा से ज्यादा लगेर 2 दिन कस्टडीमा थुन्छन्, ज्यादा से ज्यादा गोली हान्छन्, ज्यादा से ज्यादा साइबर एट्याक गर्छन्, ज्यादा से ज्यादा विदेश लखेट्लान्। तर हामी लड्नेवाला छौँ, पानी खाएर लड्दैछौँ तिमीहरूसँग। हामीलाई जतिखेर हाम्रा पुर्खाले नाला पानीमा लडेका थिए नि, आज तिमीहरू चोर, भ्रष्टाचारी, आतंकवादी नेताहरूले त्यही नाला पानी किल्ला जस्तै बनाएका छौ नेपाली जनतालाई।
रवि
आज पानी पनि भेटिँदैन। सुकेधारा चोकमा बस्छु, धारै सुकेको छ। के को खोयाको सुकेधारा? नाम चाहिँ सुकेधारा, धारै छैन सुकेधारामा। धारा मात्रै, राई मात्रै, कराई मात्रै, पुन मात्रै, नुन मात्रै, के हो यो चमत्कार? यो हुनेवाला छैन। किनभने देश विकास गर्नु छ भने सम्पूर्ण जनताहरू निक्ल, सम्पूर्ण जनताको एउटै आवाज हुनु पर्यो। तिमीहरू दालित्रीहरूलाई थाहा छैन। हिजो त्यही राजदरबारमा एउटा राजपरिवार उडाएर त्यही राजदरबार सरेर सिंहदरबारमा गएको छ। त कतिवटा सिंह भयो आज? 601 सिंह छन्। यी सिंहलाई नहटाइकन देश बन्ला? अनि मिडियाहरू आएर सोधेर असम्भव छ भन्छ। जहाँ असम्भव छ त्यहाँ नि सम्भव छ।
होइन, यसरी
त्यसैको नाम बालेन हो, त्यसैको नाम हर्क साम्पाङ हो, त्यसैको नाम रविरत्न चुडाल हो, त्यसैको नाम रवि लामिछाने हो।
यो समग्रमा
असम्भवलाई सम्भव बनाउने नि हामी हो।
यो समग्र रूपमा तपाईँले बालेन र रविको चर्चा त गर्नुभयो, बालेन होइन एकछिन, म तपाईँलाई प्रश्न गर्छु।
चर्चा मैले कसैको गर्दैन त। एक सेकेन्ड, तपाईहरू बार बार मलाई के भन्नुहुन्छ भने रविको चर्चा, बालेनको चर्चा, यसको चर्चा, खोयाको चर्चा।
होइन, म
मैले बालेन हर्कको चर्चा गरेको, उनले ल्याएको नीति र उनले गरेको कामको चर्चा गरेको, मैले मेरो विकासको गरेको।
नीतिको हो त्यो स्वीकार गर्यो, ठिक छ, ल मैले स्वीकार गरेँ।
मेरो देशमा विकास गर्छन् भने मैले यिनको लागि ज्यान पनि दिनुपर्छ। यिनले आज के गरेका छन्? बालेनलाई के 20-30 लाख कमाउन जरुरी टेन्सन थियो? आनन्दले त्यति राम्री श्रीमती थिइन्, त्यति राम्री छोरी छिन्, आज कोरियामा उसको पढाइ हुँदैछ बालेनको।
एउटा प्रश्नको जवाब, एउटा प्रश्न, त्यो मान्छे पछिल्लो समय जुन कुरा निकै खतरनाक छ,
अनि तपाईँ चाहिँ खालि बालेनको झोले, रविको झोले, खोयाको झोले।
मैले झोले भन्ने शब्द
काम गर्नु, तपाईँ राम्रो मिडिया बन्नु त तपाईँलाई तारिफ गर्छौँ। हिजो तपाईँ जस्तै इन्टरभ्यू लिने होइनन् रवि लामिछाने, आज यो देशमा गृहमन्त्री बने। यो कुन व्यवस्थाले दियो? यही व्यवस्थाले दियो।
रवि लामिछानेको एउटा प्रश्नको तपाईँ जवाफ दिनुहोस्। रवि लामिछानेलाई धेरै जनताले आश पनि गरेका छन्, तर पछिल्लो समय रवि आफै पनि विभिन्न झमेलामा फसिरहेका छन्, उनी त्यहाँबाट बाहिर निक्लिन सकेनन्।
ऊ फसेका होइनन्, तपाईँहरूले फसाएको। के कुन तरिकाले फसे, कुन आधारमा? तपाईहरू ल्याउन त रवि केमा फसे, म छिर्छु सिंहदरबार, गर मेरो जुत्ता उखालेर म रविलाई हान्छु।
धेरै
सक्नुहुन्छ? तागत छ?
जनताले
हावातालमा रवि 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 कसले भन्यो? त्यो चोर गगन थापाले भन्यो। हिजो गगन थापा बौला भिजिलान्तेले के भन्दै थियो त्यो समाचार हेर्नुभयो? यो मादल, डमरू, त्रिशूल, लट्ठी, डन्डा यस्ता घन्टी अब चल्दैनन्। एमाले र हामी मिलेर देश चलाउनु पर्छ। एमाले 5 वर्ष चला, म 5 वर्ष चला। सुन है गगने बाख्रा चोर बौला, यस्ता शब्द त नगर। विकास विरोधी, हामीले के भन्नुपर्छ भने यो विषयलाई लिएर विकास विरोधी हुने यिनीहरू। किनभने विकास कसले चाहँदैन? कुन नेपाली जनताले चाहँदैन विकास? विकास त सबैलाई मनपर्छ नि त। त हिजो यही विकास गर्नको लागि रवि आऊ, बालेन आऊ, हर्क साम्पाङ आऊ भनेर चिल्लाउँदै हिँड्ने हामी जनता होइनौँ। तपाईँहरू मिडियाका अगाडि हेर्नु त, ती क्लिपहरू निकालेर हेर्नु त, त्यो चुनावको बेला बालेन बालेन त्यो काठमाडौँ उचालिएको थियो। त्यो बेला जब त्यो काठमाडौँ उचालिँदै गरेका जनताहरूलाई जुन एउटा आश देखाएर, भरोसा देखाएर आएर बालेनजीले त्यो काम नगरिदिनु भएको भए पो हामीले बालेनजीलाई गाली गर्ने हो त। त बालेनजीले त जुन एजेन्डा लिएर आउनु भएको छ, जुन नेपाली जनताको लागि चाहिँ एउटा प्रतिनिधि, एउटा सही तरिकाले सही ट्र्याकमा काम गर्ने एउटा बालेन हुन् भनेर स्थानीय महानगरमा चाहिँ एउटा राजा ल्याएर राख्ने त यहीँका नेपाली जनता हुन् नि त। काठमाडौँका झापाकाले त भोट दिएका होइनन् होला, उहाँ तेह्रथुमकाले त दिएका होइनन् होला, पश्चिमका मान्छेले त दिएका होइनन् होला। त काठमाडौँकै मान्छेले आज बालेनलाई भोट दिँदाखेरि काठमाडौँमै विकास गर्दा हाम्रो झापामा त विकास भएको छैन नि त। त काठमाडौँ यो भनेको चाहिँ नेपालको क्यापिटल हो, नेपालको चाहिँ राजधानी।
अनि एउटा प्रश्न तपाईँलाई, हिजो देशव्यापी रूपमा रवि लामिछानेको प्रशंसा हुन्थ्यो र सबैले रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्दै गर्दा रवि लामिछाने भित्रै पनि यति बेला बालेन शाह खोजी भइरहेको छ।
होइन, यस्तो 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 रवि लामिछानेजी, बालेनजी यिनीहरू भनेका चाहिँ एउटा देशप्रेमीहरू हुन्। बालेनजी र रवि लामिछानेजी एउटै धारमा छन् र यिनलाई चाहिँ फटाउन खोजिँदैछ। जस्तो हिजो सुनिता डङ्गोललाई र बालेनलाई फटाउन खोजिँदै थियो, त्यसरी नै बालेन, हर्क, रविलाई फटाउने त यहाँ ठुलो खेल छ। यहाँ तपाईँको कस्तोसम्म खेल लागेको छ भने कुछ मिडिया र कुछ जनता झोलेहरू यी मिलेर चाहिँ बालेन विरोधी काम गरिराखेका छन्। त्यो हिसाबले हामी तपाईँले चाहिँ के बुझ्नुपर्छ भने यी विरोधी भनेका चाहिँ आतंकवादी हुन्। किनभने विकासको, परिवर्तनको, तपाईँको हरेक सिस्टमको, हरेक भनौँ न एउटा देशको कुरा गर्नु पर्दाखेरि तपाईँ हामीले के विचार गर्नुपर्छ भने तिनका विरोधी भनेका चाहिँ हामीले देशद्रोही भनेर मान्नुपर्छ। अरू हामीले केही बोल्न मिल्दैन। किन मिल्दैन भने देश र जनताको हितमा काम गर्छु भनेर आउने प्रतिनिधिलाई आजको दिनमा नेपालमा काम गर्न नदिनु भनेको पनि तपाईँ हामीले के बुझ्नुपर्छ भने यो पनि ठुलो अराजकता हो। अब यो कसले गर्न दिएको छैन? नेपाली काङ्ग्रेसले। हेर्नु, अब नेपाली काङ्ग्रेस रविको विरोध गर्ने, एमाले माओ रवि बालेनको विरोध गर्ने, त्यो हिसाबले गर्दाखेरि विरोधै विरोध गर्ने भए जनताले जुन भोट दिएर जितेर पठाएका प्रतिनिधिलाई विरोध गर्छन् भने नेपाली ती जसले भोट दिए ती चाहिँ के हेरेर बसेका छन्?
अनि हामीले त विश्वास गरेका पात्र हुन् यी दुईटा, साँच्चीकै यी दुईटा सँगै एक भएर काम गर्न नसक्ने नै हुन् कि तपाईँले भन्नुभयो जस्तै अलग गराइएको हो कि? यदि त्यो खालको माहौल छ भने त जनतामा आएर प्रश्न पार्नुपर्ने होला नि त।
यो त विदेशीको चलखेलहरू हो। यिनमा एक हुनलाई यी नेपालका झोलेले एक हुन दिने, झोलेले एक हुन नदिने होइन क्या। यो सबै विदेशी सिस्टम हो।
तपाईँले एउटा कुरा के विचार गर्नु भने रवि र बालेन हर्क एकजुट भयो भने त देश त एक सतो हाम्रो फन्दामा आइगयो नि, थोरै न हुन दिन्छन्। र म के भन्छु भने रवि बालेन हर्क एक नहुन् पनि, किन नहुनु भने भोलि सिंहदरबारमा जनताको आवाज उठाउने प्रतिपक्षमा हुने क्या यी शेरहरू, बुझ्नुभयो नि। रवि बालेन हर्क मिल्यो भने त शेरै एक गठबन्धन भयो भने त देश चलाउन पनि त मजा आउँदैन। केही विपक्षीहरू जस्तो बालेनले गरेका निर्णयमा रविले आवाज उठाउने, रविले गरेका निर्णयमा बालेनले आवाज उठाउने, हर्कले गरेको निर्णयमा बालेनले आवाज उठाउने, हर्कले आवाज उठाउने, यो काम भयो भने मजा आउँछ। एक पनि हुन जरुरी छैन। रविको पनि देश बनाउने अभियान छ, बालेनको पनि देश बनाउने अभियान छ, तपाईहरूको पनि देश बनाउने अभियान छ, मेरो पनि देश अभियान बनाउने अभियान छ भने देश विरोधी जुन अस्ति रोडमा निक्लेका थिए दुई चारजना भिजिलान्ते बिहारीहरू, यिनलाई चाहिँ कसले ल्याएर विरोध गर्न लगायो? ती व्यक्तिहरू हामीले अब खोज्नु पर्यो। विकासको विरोध गर्ने व्यक्ति कस्ता हुन्छन् तिनको चाहिँ हामीले पकडेर लगेर सेन्टर जेलमा हाल्नु पर्यो। मेरा दाजुभाइहरू, तपाईँको विकास विरोधी हामीले चाहिँ मन पराउनु, विकासलाई विरोध गर्ने मान्छे जस्तो बालेनजीले एउटा पुल बनाउँदाखेरि के त्यो राम्रो हो कि नराम्रो हो भन्नु त? बालेनजीले खोला नाला सफा गर्दा राम्रो हो कि होइन? बालेनजीले फोहोर फ्याँक्नलाई सिस्टममा राख्नुभयो, त्यो राम्रो हो कि होइन? दुनियाँ प्लास्टिकहरू फोहोरहरू फ्याँकेर खोला नाला पुरिएर प्राकृतिकलाई असर पारिराखेको छ, प्राकृतिकलाई चाहिँ टर्चर दिइराखेको त्यो चिजले भने बालेनले स्थानीयमा आएर यी चिज फोहोर मैलाबाट चाहिँ हामी मुक्त हौँ है। एक त विश्वको सबैभन्दा फोहोर देश नेपाल, नेपालको पनि काठमाडौँ, काठमाडौँको पनि सिंहदरबार, त्यो हिसाबले गर्दाखेरि बालेनजीले सिंहदरबार सफा गर्न जरुरी छ भन्दै जाँदा भन्दै आउँदा हामीले के विचार गर्नु त जाने गएर पेट्रोल खनियारै आगो लगाइदिने होइन, हामीले चाहिँ सफाया गर्ने हो, फोहोर मैलाहरू हटाउने हो। मानवमा भएको फोहोर पनि हटाउनु पर्यो र पृथ्वीमा भएको फोहोर पनि हटाउनु पर्यो, किनभने यो फोहोर भनेको सबैलाई नराम्रो चिज हो। यही फोहोर हटाउनको लागि, यही सफाया गर्नको लागि बालेनको जन्म भएको हो महानगर काठमाडौँमा।
यसै पछिल्लो समय तपाईँले भन्नुभयो महानगरलाई चाहिँ निकै हाई गर्दै गर्दा अब पीएचडी होल्डरहरू नेपालमा धेरै नेताहरू छन्, तर पनि आसपासकै नेताले चाहिँ ती पीएचडी होल्डरलाई नचाहिरहेका छन्।
छन्। होइन, यस्तो हुन्छ नि, पीएचडी होल्डर मात्रै भनेर भएन नि, उसमा देशप्रेमी हुनु पर्यो, उसमा नैतिकता हुनु पर्यो, उसमा संस्कृत हुनु पर्यो।
त्यसमा त रवि बालेन हर्कमा छन् नि।
सुन्नु न त, पीएचडी त हर्क र रवि त होइन नि त, बालेन हुन् नि त। पढाइ सँगसँगै उनीहरूसँग नियत छ, उनीहरूसँग राजनीति छ। नीति पहिला के गर्नुपर्छ भने हामी राजनीति गर्ने मान्छेमा नीति हुनुपर्छ। जब नीति नै छैन भने पढेर के गर्ने, नीति नै छैन भने यो देशमा जन्मेर के गर्ने, नीति नै छैन भने अमेरिका गएर के गर्ने। तपाईमा पनि नीति भयो भने तपाईँले केही राम्रो काम गर्छ क्या, घरभित्रै पनि, आफ्नै फ्यामिलीभित्र पनि तपाईँले केही राम्रो काम गर्छ। तपाईँसँग त्यो नीति नै भएन भने तपाईँ जाँड धोकेर आउँछ, तपाईँ ड्रग्स खाएर आउँछ, तपाईँ आएर घरभित्र हुल्दुङ्गा गर्छ भने तपाईँसँग त्यो नीति हुनु पर्यो। घर चलाउनु पनि राजनीतिकले नै चल्छ, फ्यामिली चलाउनु तपाईँले राजनीतिक नै हो, गाउँ चलाउनु पनि राजनीतिक हो भने देश चलाउनु पनि राजनीतिक हो। यहाँ त सबै पढेका भन्ने अनि आउने राज गर्ने, देश बेच्ने, देशका जनता बेच्ने, मठ मन्दिर बेच्ने, देशका धरहरा बेच्ने, देशको प्रोपर्टी बेच्ने, संरचना बेच्ने, देशै खाली गर्ने। त पढेकाले आएर पढे भन्दैमा गरे त बाबुराम भट्टराईले के गरौँ, ऊ पनि त पीएचडी होल्डर हो भने पढेर केही हुनेवाला छैन। उसँग त्यो नियत हुनु पर्यो। नेपाली भनेर हुन्छ, नेपालीपन चाहियो, बुझ्नुभयो नि, नेपालीपन हुनु पर्यो। म नेपाली हो भनेर भन्दैमा त्यो नेपाली हुँदैन होला नि त।
त्यो कुरा तपाईँले जुन भन्नुभयो नि।
उसँग नेपाल बनाउने अभियान के छ त, उसँग भिजन के छ त? हामीलाई सोध न भिजन के के छ, हामी देखाइदिन्छौँ चुनावको बेला। हाम्रा भिजन देखेर मान्छे ठिस हुन्छ भने भिजन हर कसैले लिएर आउनुपर्छ र त्यो भिजनलाई भोलि गएर चाहिँ जनताले चुनेर पठाएको प्रतिनिधि भइसकेपछि ती भिजन देखाउनुपर्छ प्रतिनिधिले। त्यही भिजन बालेनजीले देखाएका हुन्, त्यही भिजन रविजीले देखाएका हुन्, त्यही भिजन हर्क साम्पाङले देखाएका हुन्। माओवादी पार्टीमा पनि घाँसपास कपास छ, एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ, दिन किन सक्दैनन्?